सबैले हाई गरिदेऊ ल।
यतापट्टि गरे भएछ।
हेलो अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म आइसकेको छु नयाँ भिडियो लिएर। अनि अहिले चाहिँ म हाम्रो स्कुलको यो लाइब्रेरीमा छु है। अनि आज चाहिँ के गर्न जाँदैछौँ त भन्दाखेरि हामी चाहिँ परियोजना कार्य मार्फत कक्षा 8 को विज्ञान विषयको चाहिँ जनावर कोष र बिरुवा कोषको चाहिँ मोडल बनाउन जाँदैछौँ हैन। अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानै हुनुहुन्छ भने चाहिँ एउटा कमेन्ट चाहिँ मिठो छोडिदिनु होला है त। हेर्दै गर्नुहोला, अब विद्यार्थीहरू चाहिँ आउँछन्, भेटौँ अब। स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आजको चाहिँ हाम्रो भिडियो चाहिँ के छ भन्दाखेरि 8 कक्षाले चाहिँ यहाँ परियोजना कार्य अन्तर्गत चाहिँ यहाँ टक्क जनावर कोष र बिरुवा कोषको चाहिँ मोडल निर्माण गर्न लागिरहेछ होइन। अनि दुइटै एकैचोटि गर्नुहुन्थ्यो, तर हामीसँग चाहिँ विद्यार्थी कम छ। कतिजना छ अरे 8मा? खै त पहिला सबैले हाई गरिदेऊ ल। कमिन। हामीसँग चाहिँ जम्मा सातजना मात्रै छ। त्यो भएको कारणले गर्दा सातजनाले आज चाहिँ एउटा बिरुवा कोषको अनि त्यसपछि भोलि जनावर कोषको गरेर चाहिँ भ्याउने भनेर चाहिँ भनेका छौँ होइन। अब के कस्तो हुन्छ यसो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो कस्तो बनाउँछ अब सातजना मिलेर बिरुवा कोष र जनावर कोष चाहिँ कस्तो बनाउँछ, ल हेर्दै गर्नु होला। अब एकछिनमा देखाउँछु है त म। चाहिँ हामीसँग चाहिँ यो बनाउनको लागि चाहिँ यो कलर पेपर छ, देखाइदेऊ त। यस्तो खालको कलर पेपर छ। त्यसपछि के के छ, स्केल छ। अनि यहाँनिर चाहिँ ग्लु स्टिक है, अर्को गम नपाएर चाहिँ सकिएको रहेछ, ठ्याक्क ग्लु स्टिक छ टाल्नको लागि। अनि त्यहाँ चाहिँ हाम्रो काम धमाधम सुरु भइसकेको छ। यहाँ चाहिँ कटिङको काम। कटिङको काम हाम्रो विजय घले गर्दैछ। अनि अरू चाहिँ यहाँ सहयोग गरिरहेको छन्। यति मात्रै थोरै भएको कारणले हामीले चाहिँ आज एउटा मात्रै बनाउँछौँ होला। हाम्रो चाहिँ अब करिब करिब प्लान्ट सेल बिरुवा कोष चाहिँ बनिसक्यो। अब नेक्स्ट डे भोलि चाहिँ के को हुन्छ अरे? के को हुन्छ अरे? जनावर कोषको। आज बल्ल बिरुवा कोषको चाहिँ सकियो। अब नाम लेख्न बाँकी छ, नाम चाहिँ भोलि टाल्छौँ हामी। र जनावर कोषको पनि भोलि नै भ्याउँछौँ। त्यही हो, हेर्दै गर्नु होला।
Next day.
Okay, आज चाहिँ नेक्स्ट डे जनावर कोषको चाहिँ यहाँ
यो त अर्कै पो छ त।
बनाउँदैछौँ है। यस्तो छ। अनि यहाँ चाहिँ करिब करिब हाम्रो जनावर कोषमा हुने अवयवहरू चाहिँ
बन्दैछ।
बन्दैछ। अब लास्ट एउटा चाहिँ बाँकी छ। अनि त्यसपछि टालेर नामहरू टालेपछि चाहिँ भ्याइन्छ। त्यही हो, अब यहाँ खै उयो बनायो। अहिले चाहिँ म यसमा चाहिँ जनावर कोषको अवयवहरू राखेको चाहिँ तपाईँहरूलाई देखाउँछु है त। ल फाइनल्ली हाम्रो जनावर कोष र बिरुवा कोष चाहिँ यस्तो बन्न सफल भयो है। ल के कस्तो लाग्छ यसो कृपया कमेन्ट गरिदिनु होला। सल्लाह सुझाव चाहिँ के पुगेको छैन यसमा
भनिदिनु होला।
भनिदिनु होला। अरू केही छ अब?
सबैले लाइक सब्सक्राइब गरिदिनु होला।
कस्तो लाग्यो यो? तिमीहरूलाई कस्तो लाग्यो यो बनाउँदा? मजा आयो कि झ्याउ लाग्यो कि कस्तो भयो?
शिक्षा पायो।
ल ठिक छ, अब
हेर्दै गर्नु होला।
ल अब यो टाँस्नु पर्ने हुन्छ। कतानिर टाँस्ने त अब? खै हाँसी पो हुन्छ सबै। ल ल फाइनल्ली क्लास 8 को यो भित्तामा चाहिँ टालिदिइसक्यौँ हामीले। ल के कस्तो लाग्छ? ल केही भनिदेऊ ल यसमा।
सुबी सरको च्यानलमा सब्सक्राइब लाइक गरिदिनु होला।
ल के कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला। अब चाहिँ अर्को भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ ल फेरि बाई बाई।